युगौं युगदेखि गाईलाई माता मान्ने देशमा आज गाईको मासु खान पाउनुपर्छ, गाई मार्न पाउनुपर्छ भन्ने कुराको आन्दोलन केही दिन अगाडि देशको हरेक कुनामा सुन्न पाइयो। देशको कुनै कुनै कुनामा त गाईको हत्या पनि गरिँदैछ, गाईलाई मारेर खानेहरू पनि धेरै भइसकेका छन्। योभन्दा ठुलो दुर्भाग्य हाम्रो देशको लागि अरू के हुन सक्छ र? के यही हो हाम्रो देश नेपाल? के यही हो हाम्रो देशको पहिचान? के यही हो हाम्रो देशको सभ्यता, हाम्रो देशको संस्कृति? ठिक छ, तपाईँ गाईलाई माता मान्नुहुन्न, किन्तु गाई हाम्रो राष्ट्रिय जनावर हो। त्यसलाई मार्नु कानुनी अपराध पनि हो, देशद्रोह पनि हो। तैपनि तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन? त्यो पनि नमान्नु। तैपनि हाम्रो क्रियाकलापले यदि हाम्रो परिवार, समाज र देशलाई यदि समस्या हुन्छ, कष्ट हुन्छ या पीडा हुन्छ भने त्यो कार्य गर्नु पाप हो। के यो पनि हजुरहरूलाई थाहा छैन? वास्तविक रूपमा गाईलाई माता किन मानिन्छ? के गाईलाई माता मान्नु सही हो या मूर्खता? गाईलाई वास्तवमा राष्ट्रिय जनावरको रूपमा किन राखिएको छ? गौमाताको महिमाको बखान गर्न सकिँदैन। जहाँबाट हाम्रो नदीहरूको जन्म हुन्छ वा जल निस्कन्छ त्यसलाई पनि हामी गौमुख भन्छौँ। अर्थात् गौको मुखबाट मात्रै गङ्गाको जन्म भएको कुरा पनि विश्वास रहेको छ। त्यसै गरी गोत्रको उत्पत्ति कसरी भएको हो भने तपाईँको पुर्खामा कुन पुर्खाले धेरैभन्दा धेरै गाई पालन गरेका थिए, सेवा गरेका थिए भन्ने कुरालाई जनाउँछ। परन्तु गौमाताको केही वैज्ञानिक कारणहरूबारे आज केही जानकारी लिन सकिन्छ। धार्मिक मान्यता अनुसार गौमातामा सम्पूर्ण देवी देवताको वास हुन्छ भन्ने भनाइ छ, परन्तु यसको वैज्ञानिक कारणबारे जान्ने प्रयास कोही गरेनन्। वास्तविक रूपमा गाईलाई माताको स्थान किन प्राप्त भयो, यसको कारण के हो? आजभन्दा केही वर्ष पहिला घर घरमा गाई राख्ने चलन थियो, परन्तु दुर्भाग्यवश गाईको ठाउँमा कुकुर पालन गर्ने चलन दिन प्रतिदिन बढ्दै गइरहेको छ। हाम्रो वैदिक सनातन धर्ममा कुनै पनि धार्मिक परम्परालाई खोज र अनुसन्धान गर्नुहुन्छ भने त्यसको वैज्ञानिक कारण पनि अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ आउनुहोस्, गौमाताको केही गुणहरू जुन गुणले गर्दा गाईलाई माताको स्थान प्राप्त भयो यो कुराबारे मनन गरौँ। सर्वप्रथम यो संसारभरिमा गाई एउटा मात्र प्राणी हो जसले अक्सिजन दिएर अक्सिजन नै प्रदान गर्ने गर्दछ। गाई मात्र एउटा प्राणी हो जसले आफ्नो शरीरबाट धनात्मक र ऋणात्मक ऊर्जा दुवै एकैसाथ उत्पन्न गर्ने क्षमता हुन्छ। यही कारणले गर्दा श्वास फेर्ने, उच्च रक्तचाप, मृगौला तथा किडनी रोगीहरूलाई तथा यस सम्बन्धी पीडितहरूलाई गाईको समीप लैजाँदा गाईसँग पर्याप्त अक्सिजन भएको वा उसको ऊर्जाको कारणले गर्दा उक्त व्यक्ति आफूलाई सन्चो महसुस गरेको वा त्यस्ता व्यक्तिलाई धेरै दिनसम्म गाईको समीप लग्दा धेरैजना सन्चो पनि हुन्थे। पहिला पहिला पुल र डुङ्गा नहुँदा बाढी आएको नदी पनि गाईको पुच्छर समातेर पार गरिन्थ्यो, परन्तु अरू जनावरहरूको पुच्छर समाउँदा त्यो जनावरको कारणले गर्दा मानिस बढी मात्रामा आफ्नो ज्यान गुमाउनु पर्दथ्यो। यिनै कारणले गर्दा गौदानको प्रथा बन्यो। गाईले आफ्नो गोबर तथा मूत्रमा 5% अक्सिजन मिसाएर प्रदान गर्छ। यही कारणले गर्दा ठुला ठुला परमाणु बम विस्फोट भएका तथा ठुला ठुला आगजनी भएका ठाउँमा यदि गाईको गोबर तथा मूत्र प्रयोग गरी बनाइएको मल प्रयोग गरियो भने त्यहाँ राम्रो उत्पादन गर्न सकिन्छ। यो संसारभरिमा गाई एउटा मात्र प्राणी हो जसको दुधमा भिटामिन डी प्राप्त गर्न सकिन्छ। यसको कारणले गर्दा मात्र मानव समाजको वंशको वृद्धि हुन्छ। गाईको एक गिलास दुध मात्र खायो भने त्यसले हाम्रो शरीरमा 12 वर्षसम्म रोग प्रतिरोधक क्षमतालाई अभिवृद्धि गर्छ। सबभन्दा ठुलो रहस्य त के रहेछ भने कुनै पनि परिवारमा यदि 3 वंशसम्म कहीँ कतै गाईको दुध खाएन भने उसको चौथो वंशमा किन्नरको जन्म हुने सम्भावना बढी हुन्छ। जहाँ गौवंश हुन्छन् त्यहाँ दैविक प्रकोप जाने सम्भावना कम हुन्छ, परन्तु यदि हुने खतरा हुन्छ भने गाईलाई पहिला नै थाहा भइहाल्छ। यदि हामी गौमाताका सङ्केतहरू बुझ्न सक्छौँ भने हामी पनि ती दैविक प्रकोपहरूको बारेमा थाहा पाउन सक्छौँ। अरू जनावरहरूका दुध सेतो हुन्छ, किन्तु गाईको दुध अलिक पहेँलो हुन्छ आदि कारणले गर्दा गाईको दुधलाई अमृत भनिएको छ। यी सबै लाभहरू गौमाताको दुधमा मात्र प्राप्त गर्न सकिन्छ। यो पनि देशी गाईमा मात्र प्राप्त गर्न सकिन्छ, जुन 125 प्रजातिको पाइन्छ। परन्तु एउटा कुरा ख्याल राख्नुहोला, यी सबै लाभहरू जर्सी गाईमा प्राप्त गर्न सकिँदैन। जहाँ देशी गाईको दुधलाई अमृतसँग तुलना गरिएको छ भने त्यही जर्सी गाईको दुधलाई विषतुल्य मानिएको छ। गाईको अगाडिको खुट्टामाथि जुन भकुन्डो आकारको वा गोलो आकारको पिठ्युमाथि देखिन्छ, त्यसमा सूर्य नाडी मण्डल नामक शक्ति हुन्छ, जसको सहयोगले गाई सूर्यको किरणबाट भिटामिन डी खिचेर आफ्नो दुधमा मिलाएर हामीलाई प्रदान गर्छ। यदि गाईको एक तोला घिउ जलायौँ भने त्यो घिउबाट 1 टन अक्सिजन प्राप्त गर्ने क्षमता रहेको पाइन्छ। परापूर्वकालमा धेरै धेरै गाई पालिन्थ्यो। त्यो समयमा मानिसहरू गाईको दुध, दही र गाईको दुधबाट बनेका परिकारहरू खाएर आफ्ना शरीरमा शक्ति सञ्चय गर्दथे र ठुला ठुला राजा महाराजाहरू ठुला ठुला युद्ध सङ्ग्रामहरू यही दुध खाएर लड्ने र विजय प्राप्त गर्ने गर्दथे। यी सबै कारणले गर्दा ठुला ठुला ऋषिमुनिहरू, राजा महाराजाहरू गाई पाल्ने गर्दथे। स्वयं भगवान श्री कृष्णले पनि गाई चराउने र दुध दही खाने प्रमाणहरू पनि हामीलाई दिन पर्दैन। तथा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि जय गौ माता।